नमस्कार, कार्यक्रम राजनीति र विकासको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज पाण्डे। दर्शकहरू, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम राजनीति र विकासको आजको श्रृङ्खलामा हामी स्थानीय तहले गरिरहेको कामको कुरा, सङ्घ र प्रदेशले के कस्ता अभियानहरू गरिरहेका छन्, राजनीति र विकासलाई एक अर्कासँग कसरी जोड्न सकिन्छ वा राजनीतिक नेतृत्वको पहलकदमीको कुरा र विकासको प्रति आम नागरिकको अपेक्षा कस्तो छ भन्ने विषयमा चर्चा र छलफल गर्न गइरहेका छौँ। राजनीति भन्नु बित्तिकै मुलुकको मूल नीति भनेर चिनिन्छ। त्यो विकासका लागि होस्, सुशासनका लागि होस् वा नागरिकका धेरै अपेक्षाहरू पुरा गर्नका लागि त्यो राजनीति सफा हुन जरुरी छ, त्यो राजनीति पारदर्शी हुन जरुरी छ, त्यो राजनीति जनता केन्द्रित हुन जरुरी छ। विकासका लागि पनि विकासलाई परिवर्तनको एउटा खालको संवादको रूपमा विकासलाई लिने गरिन्छ। त्यो विकास जनताको हितका लागि हुनुपर्छ, त्यो विकास प्राकृतिक स्रोत साधनको संरक्षणका लागि हुनुपर्छ, त्यो विकास जनताको आय आर्जनको कुरा वा जनताको जीवनस्तर सुधार गर्नका लागि एउटा पहल कदमी वा मार्ग प्रशस्त हुनुपर्छ भन्ने आवाजहरू उठिरहेका छन्। तर के नेपालको सन्दर्भमा वा हाम्रो अभ्यासमा राजनीति र विकास हामीले अपेक्षा गरे अनुसार अगाडि बढिरहेका छन् त? यो एउटा पेचिलो प्रश्न बन्ने गरेको छ। हामी कार्यक्रम राजनीति र विकासमा विभिन्न विषय विज्ञहरूको कुरा, विभिन्न प्राज्ञिक व्यक्तिहरूको अनुभव र सुझावको कुरा र विभिन्न तहहरूमा बसेर जनप्रतिनिधि होला वा त्यसको कार्यकारी भूमिकामा रहेका व्यक्तिहरूले के कसरी काम गरिरहेका छन्, उनीहरूको अनुभवको कुरा, उनीहरूको अपेक्षाको कुरा र उनीहरूले लिएको नीति, योजना वा सङ्कल्पको कुरा समेट्ने प्रयत्न गरिरहेका छौँ। आजको यो श्रृङ्खलामा पनि हामी देशका विभिन्न स्थानबाट त्यहाँका जनप्रतिनिधिहरूले खेलिरहेको भूमिका, उनीहरूप्रति आम सर्वसाधारणले के कस्तो अपेक्षा गरिरहेका छन् वा विषयविज्ञ वा प्राज्ञिक व्यक्तिहरूले अहिले भइरहेको परिस्थिति र परिवेशलाई कसरी विश्लेषण गरिरहेका छन्, उनीहरूको अनुभव र सुझाव समेट्ने प्रयास गरिरहेका छौँ। सुरुवातमा हामी विश्लेषक तथा पत्रकार ओम शर्माको अनुभव र कुराबाट आजको विषय प्रवेश गर्न गइरहेका छौँ। ओमजी, स्वागत छ यहाँलाई। हामी यो सन्दर्भमा विभिन्न विषय विज्ञ र विभिन्न व्यक्तिहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ। यो विकास र राजनीतिलाई अलिकति नजिकबाट नियालिरहेका वा बुझिरहेका, जसको अनुभव त्यहाँ राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने व्यक्तिहरू र आम जनताले पनि यो दिगो विकासको कुरा, यस्तै राजनीतिको कुरालाई कसरी जोड्न सक्छन् भन्ने सन्दर्भमा पनि समावेश गर्ने प्रयत्न गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले विगतदेखि नै यस्ता खालका छलफलका कुरा र अनुभव सुन्ने सुनाउने प्रसङ्ग नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। माउन्टेन टेलिभिजनको यो दैनिक र प्रत्यक्ष प्रसारण मार्फत हामीले यो श्रृङ्खला किन पनि समावेश गरिरहेका छौँ भने कतिपय दूर दराजमा भएका आवश्यकताको कुरा केन्द्र सरकार वा प्रदेश सरकारले त्यसको अनुभूत नगरेको हुन सक्छ। त्यहाँका स्थानीय जनप्रतिनिधि वा जनताको सबैभन्दा समीपमा नजिकमा रहने सरकारको रूपमा चिनिएको स्थानीय सरकारले त्यसलाई कसरी अगाडि बढाउन खोजिरहेको छ वा बढाइरहेको छ वा उसका आवश्यकताहरू के छन्, त्यो आवश्यकता पुरा गर्नका लागि कहाँ कहाँ समस्या छन्, के के कुराको अभाव छ वा समन्वय के कसरी हुन जरुरी थियो वा भइरहेको छ कि छैन भनेर विश्लेषणात्मक अनुभव पनि सुनाइरहेका छौँ। जनप्रतिनिधिहरूले खेलिरहेको भूमिकाप्रति त्यहाँका सरकारवाला निकायदेखि विषय विज्ञ, विश्लेषक, प्राज्ञिक व्यक्तिहरू वा राजनीतिलाई नजिकबाट नियालिरहेका व्यक्तिहरूले कसरी लिइरहेका छन् भन्ने त्यो अनुभव पनि हामी समावेश गरिरहेका छौँ। कतिपय स्थानीय तह वा प्रदेश वा सङ्घले गरिरहेका कामहरूको प्रभावकारिता कस्तो छ, प्रभावकारी बनेको र जनताले निकै रुचाएको योजनाहरू अन्यत्र पनि त्यसलाई अनुसरण गर्नका लागि वा प्रभावकारी रूपमा अगाडि बढाउनका लागि यस्ता खालका उदाहरणीय कामहरूको अनुसरणका लागि पनि हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। जबकि त्यो कुराहरूलाई अन्य क्षेत्र, अन्य स्थानीय तह, अन्य ठाउँहरूमा पनि त्यसलाई निरन्तरता दिएर अगाडि बढाउन सकियोस् भन्ने हाम्रो अपेक्षा रहेको छ। यसैबीच हामीसँग जोडिनु भएको छ विश्लेषक ओम शर्मा। उहाँसँग मूलत नेपालको विकास निर्माणको काम, राजनीतिक गतिविधि र राजनीतिले जुन खालको एउटा परिस्थिति वा एउटा अन्यलताको अवस्थामा राजनीति गुज्रियो भने त्यसले कहाँ कहाँ समाजका कुन कुन ठाउँमा प्रभाव पार्छन् वा असर गर्छ भन्ने सन्दर्भमा पनि कुराकानी गर्न गइरहेका छौँ। विश्लेषक ओम शर्मा हाम्रो सम्पर्कमा जोडिनु भएको छ। ओमजी, स्वागत छ कार्यक्रम राजनीति र विकासमा।
धन्यवाद।
ओमजी, हामीलाई सुनिरहनु भएको छ?
सुनेको छ, धन्यवाद।
यो विकास निर्माणको कुरा, त्यसपछि राजनीतिको कुरा एक अर्कासँग परिपूरक छ भनेर हामी भन्छौँ। तपाईँको बुझाइमा चाहिँ राजनीति र विकासलाई कसरी जोड्न सकिन्छ वा कसरी विश्लेषण गर्न सकिन्छ?
एकदम धन्यवाद प्रश्नको लागि, एकदम गम्भीर प्रश्न छ। र अब राजनीति भनेकै अब विकासको मेरुदण्ड हो। अब मेरो बुझाइमा के छ भने राजनीति असल मार्गमा गयो, राजनीतिज्ञले असल कर्म गरे भनेदेखि स्वाभाविक रूपमा विकासले फड्को मार्छ। त्यसोले गर्दा एक आपसमा राजनीति र विकास भनेको नग्र मासुको सम्बन्ध जस्तै हुन्छ। जब जब राजनीति अस्थिरतातर्फ धकेलिन्छ, जब जब राजनीतिको मर्म बुझिँदैन, जब जब राजनीतिको चाहिँ जुन धर्म छ, एउटा जुन एउटा दायित्व छ, त्यसलाई चाहिँ आत्मसात गरिँदैन, तबसम्म चाहिँ विकासले त कुनै पाइला नै अगाडि सर्न सक्दैन। एकदमै त्यो।
ओमजी, आज तपाईँसँग तपाईँको योगदानका हिसाबले, अनुभवका हिसाबले र बुझाइका हिसाबले राजनीति र विकासका साथसाथै अलि शिक्षाको यो प्रसङ्गमा अलि बढी कुरा गर्न मन लागेको छ। शिक्षालाई चाहिँ जसरी अहिले स्थानीय तहले त्यहाँको स्थानीय शिक्षाको कुरा वा स्वरोजगारमूलक शिक्षाको कुरा वा भोलि आय आर्जन गर्नका लागि एउटा मार्ग प्रशस्त गर्ने शिक्षाको कुरा धेरै हुन्छ, धेरै चर्चा हुन्छ, धेरै चासोका साथ लिइन्छ। हाम्रो शैक्षिक गतिविधि वा शैक्षिक विकासका लागि अहिले स्थानीय तहबाटै सुरु गरौँ। स्थानीय तहले शिक्षाको प्रवर्धन वा विकासका लागि खेलिरहेको भूमिकालाई कसरी निहालिरहनु भएको छ?
अब शिक्षाको सन्दर्भमा भन्नुपर्दा मेरो अनुभवमा मैले चाहिँ पहिला पनि भनेको थिएँ, स्थानीय सरकारहरूले अथवा स्थानीय तहले जसरी शिक्षालाई चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ अगाडि बढ्नु पर्दथ्यो, त्यो चाहिँ यदा कदा कहीँ कतैका चाहिँ स्थानीय तह बाहेक अरूले चाहिँ शिक्षालाई प्राथमिकतामा राखेको चाहिँ मैले फेला पार्न सकिनँ। हुन त अब यो दुई कार्यकालमा को लगभग अन्तिम अन्तिमतिर त स्थानीय सरकारहरू र प्राय स्थानीय सरकारहरूको चाहिँ प्राथमिकता भनेको भौतिक पूर्वाधार, अब बाटो घाटो, खानेपानी, सिँचाइ यतातिर चाहिँ बढी प्राथमिकता देखियो, शिक्षालाई चाहिँ प्राथमिकता देखिएन। र कुनै कुनै चाहिँ स्थानीय तहले अहिले पछिल्लो कार्यकालमा चाहिँ अब चाहिँ हामीले पूर्वाधारमा धेरै खर्चियौँ, भौतिक पूर्वाधारका क्षेत्रमा चाहिँ धेरै नै लगानी भयो, अब हामी शिक्षामा चाहिँ जानुपर्छ भनेर चाहिँ उनीहरूले त्यही अनुरूपका चाहिँ योजनाहरू बनाउने र त्यही अनुसारको प्रयास चाहिँ गरिरहेको अवस्था छ, तर चाहिँ गति लिएको अवस्था छैन। र अर्को समस्या कहाँ भएको छ भने सङ्घ र प्रदेश त्यसपछि गएर स्थानीय तहको जुन अधिकार संविधानत जुन चाहिँ निक्षेपण भएका अधिकारहरू ठोस रूपमा कार्यान्वयन हुन सकेको अवस्था पनि भेटिँदैन र त्यहीँनिर पनि द्वन्द्व सृजना भएको अवस्था छ। र अर्को सबैभन्दा समस्या के छ भन्दाखेरिमा जुन जनप्रतिनिधि निर्वाचित भएर आए ती जनप्रतिनिधिहरूले साँच्चीकै त्यहाँको आवश्यकतामा आधारित र चाहिँ समय सापेक्ष शिक्षा जुन चाहिँ समुदायले खोजेको छ त्यसको आधारमा चाहिँ स्थानीय तहको पाठ्यक्रम निर्माण, त्यसपछि गएर त्यही अनुसारको चाहिँ त्यहाँका चाहिँ विद्यालयहरूको स्तरोन्नति, त्यसपछि गएर शैक्षिक गुणस्तरको वृद्धिमा उनीहरूले चाहिँ एकदमै घनीभूत रूपले चाहिँ आफ्ना योजनाहरूमा, खाकाहरूमा, त्यसपछि गएर नीति तथा कार्यक्रममा पेश गर्न सकेको अवस्था चाहिँ एकदमै न्यून रूपले देखिन्छ। अब कुनै कुनै स्थानीय तहले चाहिँ अलिकति ठोस खालका कार्यक्रमहरू गर्न खोजेका छन्, जस्तो विद्यालय मर्जिङका कुराहरू, त्यसपछि गएर प्राविधिक शिक्षालाई चाहिँ प्राथमिकता दिने कुराहरू, त्यसपछि गएर शिक्षकहरूलाई चाहिँ अलिकति एकाउन्टेबल बनाउनका लागि चाहिँ उनीहरूको सेवा सुविधाहरूमा पनि कहीँ कतै चाहिँ कमजोर हुन नदिने गरी चाहिँ बनाएका उदाहरण पनि भेटिन्छन्। तर तथापि चाहिँ जति गति लिनुपर्ने लिएको अवस्था छन्। अब समस्या त अर्को अहिले आएर कहाँनिर थपियो भने अहिले भर्खरको चाहिँ यो भदौ 23-24 को घटनापछि अथवा जुन मुलुकले एउटा चाहिँ एउटा ऐतिहासिक किसिमको चाहिँ एउटा परिवर्तनको सङ्केतको जुन चाहिँ एउटा देखा पर्यो, अब त्यो किसिम त्यो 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 चाहिँ एउटा ऐतिहासिक घटनाले एउटा चाहिँ मुलुकलाई राजनीतिक रूपमा चाहिँ अब अर्कै तरिकाले लैजान खोजेको अवस्था देखिन्छ। अघि नै यहाँले भनिहाल्नुभयो सुरुमै राजनीति र विकासको कुरा। अब मुलुक चाहिँ अहिले तरल अवस्थामा छ, राजनीति अत्यन्तै तरल अवस्थामा छ। यदि मुलुकले चाहिँ तपाईँको यो चाहिँ सही ट्र्याकमा यो तरल अवस्थालाई चाहिँ अलिकति गतिशील अवस्थामा चाहिँ लैजानका लागि सही ट्र्याकमा चाहिँ राजनीति अगाडि आउन सकेन भने हामीले चाहिँ जसरी अहिलेको तरल अवस्था भोगिरहेका छौँ अथवा चाहिँ जसरी एउटा चाहिँ आन्दोलनले मुलुक खरानी भयो, राष्ट्रका चाहिँ महत्त्वपूर्ण अङ्गहरू जुन चाहिँ ध्वस्त भए, अब त्योभन्दा पनि भयावहको स्थिति र त्योभन्दा पनि कल्पना गरेको भन्दा बाहिरको, काबुभन्दा बाहिरको अवस्था आउने हो कि भन्ने किसिमको चाहिँ एउटा आम चासो र चिन्ताको चाहिँ विषय छ। अब यदि यस्तो अवस्था चाहिँ राष्ट्रमा रह्यो भनेदेखि स्थानीय तहका के कुरा गर्नु, शिक्षाका के कुरा गर्नु, त्यसपछि गएर विकासका के कुरा गर्नु, एकदमै राज्य नै रणबुलमा पर्ने, कसैको काबुमा नरहने, त्यसपछि गएर ट्र्याकभन्दा लिकभन्दा बाहिर गइसकेको चाहिँ राजनीतिलाई चाहिँ ट्र्याकमा ल्याउनको लागि फेरि फलामको चिउरा हुने पो अवस्था देखिएको छ।
ओमजी, जसरी तपाईँले राजनीतिक अवस्थाको परिदृश्यहरू जसरी उजागर गरिदिनु भयो, त्यो सङ्घीय राजनीति वा केन्द्रमा वा काठमाडौँमा हुने सङ्घर्षको कुरा, सरकार फेरबदलको कुरा र त्यसले पार्ने प्रभावहरू दूर दराजसम्म शैक्षिक गतिविधिको कुरा वा त्यहाँका स्थानीय जनप्रतिनिधिहरूको एउटा खालको स्रोत साधनको मनोभावको कुराहरूमा मैले शिक्षामै फेरि फर्केँ। जस्तै कतिपय एकाध बाहेक स्थानीय तहहरूले शिक्षामा अपेक्षित रूपमा उपलब्धि हासिल गर्न नसकिरहेको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ त्यो स्थानीय तहका जनप्रतिनिधि वा त्यो गाउँठाउँका जनप्रतिनिधिको त्यो तहमा सोचाइ छैन वा उनीहरूले चाहेर पनि सङ्घ वा प्रदेशको समन्वय नभएको कारणले वा सङ्घीय सरकारको उदासीनताका कारणले चाहिँ यसमा घनीभूत रूपमा उपलब्धि देखिन नसकेको होला।
एकदमै गहन प्रश्न गर्नुभयो। एकदमै अब हामीले यसमा त धेरै ठुलो बहस पो गर्नुपर्ने देखिन्छ, यो छोटो समयमा त पुरा नहोला, तर अब एकदम मैले संक्षिप्तमा चाहिँ कुरा गर्छु। शिक्षाको फेरि पनि शिक्षाको सन्दर्भमा जाँदाखेरिमा पहाडमा अधिकांश पहाडी जिल्लाहरूमा चाहिँ विद्यार्थी सङ्ख्या अथवा जनसङ्ख्याको चाहिँ समस्या बढी देखियो अहिले पछिल्ला वर्षहरूमा। जसको कारण के हो भन्दाखेरिमा पहिलो कुरो बसाइसराई एकदमै ठुलो मात्रामा छ। बसाइसराई भनेको गाउँबाट नजिकको सहरमा, नजिकको सहरबाट अलि माथिल्लो सदरमुकामको सहरमा, त्योभन्दा पनि अझ माथिल्लो अलि ठुलो सहरमा, त्यहाँबाट पनि नभए राजधानी, यसरी चाहिँ बसाइँ सर्ने प्रक्रिया अत्यधिक मात्रामा छ। त्यसोले गर्दा विद्यार्थीहरूको सङ्ख्या अत्यन्त न्यून भएर गयो पहाडी जिल्लाहरूमा, जहाँ जनसङ्ख्याको हिसाब किताबले पछिल्लो जनगणनामा चाहिँ ऋणात्मक जनसङ्ख्याको चाहिँ तथ्याङ्क देखिन्छ। ती जिल्लाहरू, ती पालिकाहरू, ती स्थानीय वडा तहका चाहिँ विद्यालयहरूमा चाहिँ अत्यन्त ठुलो समस्या देखियो एउटा पाटो। भनेदेखि सहर केन्द्रित चाहिँ सामुदायिक विद्यालयहरूमा सदरमुकाम केन्द्रित अथवा सहर केन्द्रित अलिकति बजारीकरण भएका स्थानहरूमा फेरि विद्यार्थी सङ्ख्याको चाप चाहिँ बढ्दो छ। त्यसैले अब यहाँ हामीले चाहिँ अथवा सरकारले चाहिँ गहन तरिकाले स्थानीय तहले पनि, त्यसपछि गएर सङ्घले पनि, प्रदेशले पनि सोच्नुपर्ने के छ भन्दाखेरिमा अब मैले अपेक्षा आशा के गरेको छु भने यो समस्यालाई चाहिँ अहिलेको चाहिँ शिक्षा मन्त्री महावीर पुनबाट चाहिँ जहाँसम्म लाग्छ सम्बोधन भइदियो भनेदेखि एकदमै सहज हुन सक्छ। किनकि भोलिका दिनमा फेरि कुन किसिमको चाहिँ परिस्थिति, कुन पृष्ठभूमिको शिक्षा मन्त्री आउनुहुने हो थाहा छैन, तर अहिलेको शिक्षा मन्त्रीले जहाँसम्म लाग्छ अलिकति के गर्न खोजेको देखिन्छ र गर्न सक्ने उहाँले आँट पनि छ र त्यसोले गर्दा उहाँलाई कतैबाट चाहिँ डर त्रास पनि छैन। भोलि सङ्घ सङ्गठन पेसागत हकितमा लागेका चाहिँ सङ्घ सङ्गठनहरूले चाहिँ भोलि दबाब दिलेन भन्ने पनि छैन। र अब रह्यो के भन्दाखेरि गर्न पर्यो के त भन्दाखेरिमा पहिलो कुरो विद्यालयहरू चाहिँ गरिखाने विद्यालय, राम्रा विद्यालय, अब्बल विद्यालय पालिकामा चाहिँ बनाउने किसिमको योजना चाहियो ठोस रूपमा। अब यो छरिएका शिक्षक विद्यार्थीको अनुपातमा चाहिँ अत्यन्त न्यून विद्यार्थी भएका चाहिँ विद्यालयहरूलाई मर्जिङमा जानै पर्छ। मर्जिङ मात्र पनि चाहिँ समस्याको समाधान होइन। अब रहेको कुरो के भन्दाखेरिमा अब समयले मागेको चाहिँ प्राविधिक शिक्षा अथवा चाहिँ बिक्नी खाले शिक्षा दिन पर्यो। बिक्नी खाले शिक्षा भनेको प्राविधिक धारको शिक्षाहरू चाहिँ अबलाई प्राथमिकता राख्नुपर्छ। अब हामी कहाँनिर चुकेका छौँ त भन्दाखेरिमा हाम्रो पहिलो कुरो त हामी पाठ्यक्रम नै व्यापक रूपमा चाहिँ चेन्ज गर्नुपर्छ। हाम्रो पाठ्यक्रम कस्तो हुनु पर्यो भन्दाखेरिमा विद्यालय तहदेखि लिएर माथिल्लो तहसम्मको चाहिँ पाठ्यक्रम चाहिँ मुलुकलाई काम लाग्ने चाहियो, सम्बन्धित चाहिँ ठाउँलाई चाहिँ तपाईँको काम लाग्ने जनशक्ति उत्पादन गर्ने खालको चाहियो, त्यहाँको शिक्षा लिने खालको चाहियो, त्यहीको भूगोल बुझ्ने खालको शिक्षा चाहियो। र अहिले हामीले शिक्षा कसरी पढाइराखेका छौँ भन्दाखेरिमा अन्तर्राष्ट्रिय मापदण्ड भनेको नाममा अब विज्ञबाट चाहिँ बनाइएका पाठ्यक्रमहरू अब हाम्रा पाठ्यक्रम काम लागेनन्। पहिलो कुरो हामी त्यहाँ सोचिनु पर्ने देखिन्छ। अर्को कुरो भनेको चाहिँ हरेक पालिकामा 753वटा पालिकामा चाहिँ आवासीय खालका विद्यालयहरू, आवासीय खालका कस्ता विद्यालय भन्दाखेरिमा मैले नामै लिनुपर्दा जस्तो आवासीय बुढानीलकण्ठको मोडेलका चाहिँ आवासीय खालका विद्यालयहरू, तिनलाई पनि अझ प्राथमिकतामा प्राविधिक धार प्राविधिक रूपमा चाहिँ व्यावसायिक रूपका चाहिँ शिक्षालाई चाहिँ प्राथमिकता दिएर विद्यालय चाहिँ बनाउनु पर्यो। जस्ता जुन विद्यालयमा विद्यार्थी सङ्ख्याहरू चाहिँ शिक्षक अनुपातको रूपमा विद्यार्थी सङ्ख्या पनि यथेष्ट हुन पर्यो, शिक्षाको चाहिँ गुणस्तर पनि त्यो अब्बल विद्यालयको रूपमा चाहिँ त्यहाँ दर देखिन पर्यो, नतिजा आउन सक्नु पर्यो। त्यसपछि कस्तो भन्दाखेरिमा गाउँ गाउँमा भएका जुन विद्यार्थी छन् तिनीलाई चाहिँ अब अहिले प्राय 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 वडाहरूमा त लगभग साधन स्रोत पुगिसकेको छ सवारी साधनको। त्यसोले गएर बरु चाहिँ सुविधा सम्पन्न भनेको यातायातको सुविधा पनि त्यो विद्यार्थीलाई ल्याउने व्यवस्था गर्नु पर्यो। त्यसपछि गएर आउन चाहने छात्रावासमा बसेर पढ्न चाहनेलाई छात्रावासको व्यवस्था गर्न पर्यो भनेदेखि अलिक टाढाबाट ल्याउनु पर्यो भने यातायातको व्यवस्था पनि गरेर चाहिँ अब चाहिँ विद्यालय मर्ज गरेर एटलिस्ट एउटा पालिकामा एउटा चाहिँ आवासीय गतिलो विद्यालय बनाउनु पर्यो। मैले यो चाहिँ विशेष रूपमा चाहिँ मैले देखेको छु र यही किसिमको मोडालिटीमा अब जानुको विकल्प छ जस्तो लाग्दैन एउटा कुरो। अब रह्यो अर्को कुरो के भन्दाखेरि यी यावत कुरा चाहिँ जति गर्दै गर्दै जाँदा पनि आखिरमा गएर जोडिन्छ कहाँ भन्दाखेरिमा सङ्घीय पोलिसीसँग जोडिँदो रहेछ, त्यसपछि गएर सङ्घीय राजनीतिसँग जोडिँदो रहेछ, सङ्घीय गतिविधिसँग जोडिँदो रहेछ। मैले भर्खरै चाहिँ यही महिनाभित्रमा यो जेनजी आन्दोलन पछिको चाहिँ समयमा मैले केही पालिकाहरू गएर त्यहाँको चाहिँ जनप्रतिनिधिहरूको भावना बुझ्ने चाहिँ मौका पनि पाएँ। मैले आन्तरिक रूपमा गएर हुँदाखेरि उहाँहरूको चाहिँ मनोबलमा अहिले अत्यन्त गिरावट आएको अवस्था छ। उहाँहरूमा जति पहिला मैले जोस जाँगर देखेको थिएँ अहिले उहाँहरूमा उत्साह जोस जाँगर देखिँदैन। मैले चाहिँ भदौ 23-24 पछि अगाडि भेटेका चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ उहाँहरू अझै एक कार्यकाल सम्म चाहिँ गरियो भनेदेखि आफ्नो उद्देश्य पुरा गर्न सकिएला कि भन्ने चाहिँ मनोभावना थियो भने त्यसपछिको अवस्थामा अब उहाँहरू कार्यकाल फेरि दोहोऱ्याउने पक्ष हुनुहुन्न। किन भन्दाखेरिमा त्यो किसिमको वातावरण सिर्जना भयो। अथवा जनप्रतिनिधि हुनु भनेको जनताबाट जितेर आएर राजनीतिमा चाहिँ हात हाल्नु भनेको, त्यसपछि गएर राजनीतिक कर्मी भएर चाहिँ समाजमा चाहिँ आफूलाई चाहिँ म एउटा अब्बल राजनीतिक कर्मी हुँ अथवा एउटा राजनीतिक पार्टीको चाहिँ म चाहिँ कार्यकर्ता हुँ भन्दाखेरिमा चाहिँ अहिले चाहिँ त्यहाँ त्राहिमामको अवस्था छ। जसरी चाहिँ पहिला 62, 61, 60, 61 सालतिर माओवादीको चरम द्वन्द्वमा जुन पीडाबोध चाहिँ गरेका थिए स्थानीय तहमा अथवा तल्लो तहमा भनेदेखि अहिले झन्डै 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 त्यही अवस्था मैले देखेँ। त्यसैले गर्दा पहिलो कुरो त राजनीति नै एकदमै सही ठाउँमा आउनु पर्यो र चाहिँ शिक्षामा चाहिँ केही ठोस आधार हो। अघि नै मैले भने जस्तो अब त्यो विद्यार्थी सङ्ख्या बढी भएको सहरी बेल्टमा चाहिँ आवासीय खालका चाहिँ अलि राम्रा खाले विद्यालयहरू बनाएर चाहिँ त्यही अनुसारको चाहिँ उसमा जान पर्यो, मोडालिटीमा जान पर्यो। त्यसपछि गएर पहाडी बेल्टका चाहिँ विद्यालयहरूमा चाहिँ मर्जिङको प्रोसेसमा गएर आवासीय विद्यालय।
ओमजी, मैले तपाईँले यो शिक्षाको क्षेत्रमा तपाईँको केही अनुभव पनि भएको हुनाले पनि मैले तपाईँलाई एकदम धैर्य गरेर धेरै कुराहरू यहाँले प्रश्न पनि पारिदिनु भयो र यो सँगसँगै जसरी प्राविधिक कुरा वा शिक्षाको त्यो खालको विषयवस्तुलाई अलि समयअनुकूल बनाउने कुरा र सँगसँगै जनशक्ति व्यवस्थापन र कतिपय दक्ष जनशक्तिको त्यो संयोजन वा त्यो खालको बनाउने कुराहरूमा चाहिँ अहिले भइरहेका प्रयासहरू कतिको पर्याप्त छन् वा त्यसमा थप्नुपर्ने, अहिले यहाँले पनि भन्नुभयो जसरी अहिलेको वर्तमान शिक्षा मन्त्रीले त्यो प्रयत्न गर्नुभयो भने प्राविधिक कुरादेखि राजनीतिक एउटा खालको हस्तक्षेपको मुक्त विद्यालय बनाउने कुराहरूलाई कतिको अहिलेको अवस्था चाहिँ कतिको पर्याप्त देख्नुहुन्छ?
5-7 वर्षको अनुभवमा मैले चाहिँ भन्नुपर्दा एउटा सकारात्मक पाटो के छ भने दक्ष जनशक्तिको हिसाबमा चाहिँ अहिले शिक्षक सेवा आयोगले जुन चाहिँ शिक्षकहरू परिपूर्ति गर्दै आएको छ नियमित रूपमा, त्यो चाहिँ राम्रो पक्ष छ। अहिले नयाँ भर्ना भएका चाहिँ जनशक्तिहरू साँच्चीकै गएर कक्षा कोठामा चाहिँ पढाउन लायक जनशक्ति अहिले चाहिँ नियुक्ति भएको अवस्था छ। त्यसोले गर्दा अब विगतमा स्वतः थायी भएर आउँदै गरेको, त्यसपछि गएर विविध कारणले चाहिँ तपाईँको अलिकति समय सापेक्ष शिक्षा अथवा अध्यापन कार्यमा चाहिँ अब्बल नभएका शिक्षकहरू पनि क्रमशः चाहिँ निवृत्त हुँदै गइसकेपछि अहिले जुन किसिमले चाहिँ परिपूर्ति भएको छ यो चाहिँ अत्यन्त सकारात्मक पाटो छ। त्यसोले गर्दा मलाई लाग्छ अबको 2-5 वर्षभित्रमा चाहिँ योग्य जनशक्ति चाहिँ पुग्छ र त्यसमाथि अझ चाहिँ तालिमहरू, विषयगत तालिमहरू, पठन पाठनका विधिसँग सम्बन्धित चाहिँ तालिमहरू प्रदान गर्दाखेरिमा चाहिँ जनशक्तिकै हकमा चाहिँ हामीसँग समस्या हुन्छ जस्तो मलाई लाग्दैन। जबकि आजभन्दा 8-10 वर्ष अगाडि, 15-20 वर्ष अगाडि हामीसँग ठुलो चुनौती नै चाहिँ योग्य जनशक्तिको थियो। मलाई लाग्छ अहिले अब त्यो क्रमशः हट्दै गएको छ। त्यसोले गर्दा अब यहाँ जनशक्ति भन्दा पनि ठुलो चाहिँ कुरा र मुख्य कुरा र नगरी नहुने कुरा भनेको दृढ इच्छा शक्ति सहित केन्द्रदेखि तल्लो तहसम्मको चाहिँ नीति निर्माणमा नै चाहिँ बढी चाहिँ फोकस हुन पर्ने मैले देखेको छु।
हो, तपाईँले जसरी यही कुरा उजागर गरिरहनु हुँदाखेरि मलाई जोड्न मन लागेको कुरा चाहिँ ठुलो सङ्ख्यामा विद्यार्थीहरू उच्च शिक्षा अध्ययनको लागि विदेशिने गरेको हामीले त्यो अवस्था पनि देखेका छौँ, वा त्यो शैक्षिक ज्ञान साथसाथै आय आर्जनका हिसाबले पनि ठुलो सङ्ख्यामा युवाहरू विदेशिनु परेको छ। अब स्वदेशमा नै केही हुन्छ वा यही नै अवसरका ढोकाहरू खुल्न सक्छ भन्ने एउटा आशा जगाउनका लागि चाहिँ अबको राजनीतिज्ञले वा हाम्रो मुलुकमा शासन प्रशासनमा बस्नेहरूले कसरी अगाडि बढाउन सकिन्छ, त्यो होप क्रिएट कसरी गर्न सकिन्छ?
एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो, धन्यवाद। अब कुरो के छ भने यसमा यो वैदेशिक रोजगारको कुरा, त्यसपछि गएर विदेश पलायनको कुरा एउटा पाटोले मात्र चाहिँ सम्बोधन हुँदैन। यहाँनिर दुईटा तिनवटा फ्याक्टरले काम गरेको हुन्छ। एउटा चाहिँ यो विश्वव्यापी जनलहर पनि हो, मान्छे एक ठाउँबाट अर्को ठाउँमा चाहिँ अवसरका लागि चाहिँ जाने एउटा लहर हामी नेपालमा मात्रै होइन, विश्वव्यापी छ। यो समस्या चाहिँ हरेक देशमा छ। तर म जापानमै जाँदाखेरिमा पनि मैले सबैभन्दा बढी त्यहाँ रोजगार जस्तो समृद्ध मुलुकहरूको चाहिँ त्यहाँ चाहिँ रोजगारका लागि गएको देखेँ मैले। हामी त बरु गरिब मुलुकको जानु त स्वाभाविक हो, समृद्ध मुलुकको पनि त्यहाँ रोजगारका लागि चाहिँ गएको मैले देखेँ। त्यसोले यो विश्वव्यापी अभियान पनि हो, विश्वव्यापी लहर पनि हो भन्ने गरेको छु मैले एउटा पाटो। तर त्यति भनिरहँदाखेरिमा नेपालमै अवसर चाहिँ हामीले दिन नसकेको अवस्था पनि हो। नेपालमा जति जति चाहिँ अहिले पछिल्ला वर्षहरूमा चाहिँ भौतिक पूर्वाधारमा खर्च भए, जति चाहिँ त्यही अनुपातमा चाहिँ यदि हामीले उत्पादनका क्षेत्रमा चाहिँ त्यसपछि औद्योगिकरणका क्षेत्रमा लगानी गरेका हुन्थ्यौँ भने यति ठुलो सङ्ख्यामा चाहिँ बेरोजगारी भएर चाहिँ बाहिर जानुपर्ने अवस्था रहने थिएन। अब चाहिँ मैले भन्ने गरेको छु र मेरो हार्दिक अनुरोध पनि के छ भने अब यो स्थिति बसेछ भने, यो राजनीतिक ट्याग राम्ररी आएछ र त थाई गभर्मेन्ट बनेछ भने मेरो चाहिँ विनम्र अनुरोध सबैलाई के रहन्छ भन्दाखेरिमा अबको प्राथमिकता भनेको उत्पादनका क्षेत्रमा मात्र जानुपर्छ। जो कोही पनि उत्पादन भनेको चाहे त्यो कृषि होस्, चाहे त्यो पर्यटन होस्, चाहे त्यो औद्योगिकरण होस्, उत्पादनका क्षेत्रमा गएपछि गएर दुई तिनवटा कुरा चाहिँ त्यहाँ त्यसले एड्रेस गर्छ। जस्तो एउटा बेरोजगार समस्यालाई चाहिँ त्यसले एड्रेस गर्छ एकातिर भनेदेखि, अर्को कुरो हामीलाई आत्मनिर्भरतामा चाहिँ त्यसले बल पुर्याउँछ भनेदेखि अर्को कुरो भएर स्वदेशकै उत्पादनको चाहिँ हाम्रो चाहिँ वस्तुले हामीले निर्यातमा पनि चाहिँ हामी चाहिँ एउटा निर्यातको ठाउँमा पनि हामी चाहिँ केही माथिल्लो चाहिँ आँकडामा पुग्न सक्छौँ। त्यसोले गर्दा हरेक तहको सरकारले उत्पादनका क्षेत्रलाई चाहिँ फोकस गरियो भनेदेखि गएर यो अहिलेको चाहिँ जुन बेरोजगारको समस्या छ त्यो जान सक्छ। अब यति भनिरहँदाखेरिमा फेरि जोडिन्छ शिक्षामै। अब रह्यो कस्तो कुरो भन्दा मैले अघि नै भनेको थिएँ, हामी कहाँनिर चुकेका छौँ भन्दाखेरिमा हामीले हाम्रो माटोलाई काम लाग्ने, हाम्रो मुलुकलाई काम लाग्ने जनशक्ति उत्पादन गर्ने गरी हाम्रो पाठ्यक्रम भएन, हाम्रो पठन पाठनको नीति भएन, हाम्रो पठन पाठनको विधि भएन। त्यसले गर्दा पहिलो कुरो त्यहाँ हिट गर्न जरुरी छ, ताकि त्यसले चाहिँ 10 वर्ष पढिसकेपछि त्यो मान्छे भर्सक बाहिर जाने मनस्थिति नबनाओस्। 12 वर्ष पढिसकेपछि भर्सक मैले यहीँ केही गर्नुपर्ने रहेछ, यहीँ गर्ने अवसर यति अथाह रहेछ, त्यो अवसरको कुरो त्यसले यसको पहिला त त्यसको दिमागमा, त्यो विद्यार्थीको दिमागमा अथवा त्यो जनशक्तिको दिमागमा छिर्न पर्यो, अनि बल्ल न उसको चाहिँ मोटिभेसन, अनि बल्ल उसलाई उत्प्रेरणा जाग्छ त्यो शिक्षाले। अहिले त त्यो शिक्षा कस्तो खालको भइदियो भन्दाखेरिमा त्यो त हामीले त यहाँ उत्पादन गरिदिएका छौँ, उसको दिमागै बाहिरलाई छ, यहाँ अवसर हुँदा हुँदै पनि उसको दिमाग बाहिर छ। त्यसैले गएर घर परिवारदेखि लिएर पाठशालादेखि लिएर साथी सङ्गतदेखि लिएर जताततै पनि चाहिँ यहाँ अवसर छ भन्ने किसिमको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। इन्भाइरोमेन्ट क्रिएट गर्नलाई चाहिँ पहिलो कुरो चाहिँ शिक्षामा चाहिँ पाठ्यक्रमदेखि लिएर पठन पाठनको नीतिहरू गर्नु पर्यो र प्राविधिक शिक्षालाई, व्यावसायिक शिक्षालाई चाहिँ फोकस गर्नु पर्यो।
हस्, हुन्छ,
यति गर्न सकियो भनेदेखि मलाई लाग्छ केही हदसम्म चाहिँ एड्रेस हुन्छ।
हस्, निकै महत्त्वपूर्ण र मर्मस्पर्शी र आजको समय सान्दर्भिक आफ्ना विचार राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद, हार्दिक आभार, एकदम धन्यवाद यहाँलाई पनि, माउन्टेन टेलिभिजन परिवारलाई।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक ओम शर्मा र उहाँले अहिलेको एउटा खालको सन्दर्भमा कसरी युवाहरूलाई यहाँ व्यावसायिक रूपमा आय आर्जन गर्नका लागि वा स्वरोजगारमूलक शिक्षालाई कसरी प्रेरित गर्न सक्छ र अलिकति अवसरहरूको खोजी वा अलिकति समृद्ध जीवनयापन गर्नका लागि नागरिकहरूले एउटा खालको यहीँ केही आशा गर्ने कसरी वातावरण सिर्जना गर्न सकिन्छ भन्ने विषयमा विभिन्न राजनीतिक प्रणाली, राजनीतिक व्यक्तित्वहरू र तहगत सरकारहरूले कसरी प्राथमिकताका साथ काम गर्नुपर्छ र शिक्षालाई, मूलत शिक्षालाई केन्द्रबिन्दु राखेर कसरी सुधारका प्रयासहरू गर्न सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण सुझाव दिनुभएको थियो। दर्शकहरू, हामी कार्यक्रम राजनीति र विकासमा यस्तै सन्दर्भमा विभिन्न विषय विज्ञको, विभिन्न क्षेत्रहरूको अध्ययन अवलोकन गर्नुभएको विभिन्न अनुभवी व्यक्तिहरूको यस्तै खालका विचार, विश्लेषण वा समीक्षात्मक टिप्पणी समावेश गरिरहेका छौँ। यो साथसाथै विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूको कुरा पनि हामीले समेटिरहेका छौँ। साथै विभिन्न सरकारी समन्वयको कुरा, विभिन्न सङ्घीय सरकार होला, प्रदेश सरकार होला, केन्द्र सरकारको वा ती खालका विभिन्न नीतिगत ठाउँमा बसेर काम गरिरहेका व्यक्तिहरूको अनुभवको कुरा पनि हामी यहाँ सुनाउन गइरहेका छौँ र तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। माउन्टेन टेलिभिजनको नियमित प्रस्तुति राजनीति र विकासका साथमा हुनुहुन्छ। हामी विभिन्न पक्षका विभिन्न व्यक्तित्वहरूको आवाज, उहाँहरूको भनाई, अनुभव सुन समावेश गर्ने प्रयास निरन्तर गरिरहेका छौँ। अहिलेलाई समय भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। एकैछिन समय भएको छ छोटो व्यापारिक विश्रामको। पुनः स्वागत छ कार्यक्रम राजनीति र विकासका साथमा हुनुहुन्छ। हामी मुलुकको विकास निर्माणका कामहरू, राजनीतिक उतार चढावको कुरा, राजनीतिक नेतृत्वमा रहेका व्यक्तिहरूले के कसरी काम गरिरहेका छन्, गर्नु पर्थ्यो वा अब कसरी अगाडि बढ्नुपर्छ भन्ने खालको विषयहरू समावेश गरिरहेका छौँ। नेपाल एउटा पूर्वाधार विकासका लागि अझै धेरै गर्नुपर्ने, अझै धेरै कामहरू थप्नुपर्ने अवस्थाबाट गुज्रिएको मुलुक हो। हाम्रो भौगोलिक बनोटको कुरा, हाम्रो आर्थिक अवस्थाको कुरा र यहाँका रहेका मानिसहरूलाई सेवा सुविधाको वा समयानुकूल विकास निर्माणका कामहरूको कसरी विकास गरेर नागरिकहरूलाई उनीहरूको जीविकोपार्जन वा सुधारिएको जीवनयापन गर्नका लागि कसरी त्यो वातावरण बनाउन सकिन्छ भन्ने एउटा खालको पहलका लागि एउटा मार्ग प्रशस्त होस् भनेर पनि हामीले यो कार्यक्रम राजनीति र विकासलाई नियमित रूपमा प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रममा हामी विभिन्न व्यक्तिहरूको अनुभवको कुरा र यहाँ भइरहेका प्रयासको कुरा र यहाँ गर्नुपर्ने के कस्ता कामहरू हुन्छन् भन्ने एउटा खालको टिप्पणी पनि सुनाउन गइरहेका छौँ। यसैबीच विभिन्न व्यक्तिहरूसँग सम्पर्क गरेर हामी उहाँहरूको कामको कुरा, उहाँहरूको अनुभवको कुरा र नेपालले प्राथमिकताको सूचीकृत गर्नुपर्ने विषयहरू पनि समावेश गर्न गइरहेका छौँ। यसै सन्दर्भमा हामी स्थानीय तहका जनप्रतिनिधिहरूको कुरा सुन्नका लागि विभिन्न प्रदेश प्रादेशिक हिसाबले प्रदेशगत रूपमा पनि विभिन्न प्रदेशमा रहेका त्यहाँको फरक फरक भौगोलिक अवस्था, फरक फरक जनजीवनका विषयमा पनि कुराकानी गर्न गइरहेका छौँ। यसैबीच हामीसँग हुनुहुन्छ उदयचन्द्र पौडेल, जो सङ्खुवासभाको धर्मदेवी नगरपालिकाको प्रमुख पनि हुनुहुन्छ। उदयचन्द्रजी, स्वागत छ कार्यक्रम राजनीति र विकासमा। उदयचन्द्रजी, सुनिरहनु भएको छ हामीलाई? सङ्खुवासभा जसरी कोशी प्रदेशको पहाडी जिल्ला र त्यहाँ कतिपय स्थानीय कृषिका लागि निकै प्रशस्त अवसर भएको, धार्मिक पर्यटनका हिसाबले पनि र ऊर्जाका हिसाबले पनि निकै सम्भावना बोकेको जिल्ला हो र त्यहाँ रहेका कतिपय त्यहाँको स्थानीय स्रोत साधनको सदुपयोग गर्ने कुरा वा त्यहाँ स्रोतहरूको सही व्यवस्थापन गर्ने कुरामा स्थानीय तहहरूले कसरी काम गरिरहेका छन् वा स्थानीय स्रोतहरूको स्थानीय तहको पहल के कस्तो छ भन्ने विषयमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। उदयचन्द्र पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ सङ्खुवासभाबाट। उदयचन्द्रजी, हामीलाई सुनिरहनु भएको छ?
हजुर हजुर,
उदयचन्द्रजी, त्यहाँ तपाईँ जसरी त्यो स्थानीय तहको नेतृत्वमा रहिरहनु भएको सन्दर्भमा तपाईँले त्यहाँका नागरिकहरूको आवश्यकताको कुरा वा तपाईँले कस्ता कस्ता विषयहरूलाई, कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरिरहनु भएको छ?
धन्यवाद। म धर्मदेवी नगरपालिकाको नगर प्रमुख। म निर्वाचित भएदेखि यता चाहिँ यो धर्मदेवी नगरपालिका भूगोलको हिसाबले पूर्वाधारको काम हामीले केही गरेका छौँ, सडक निर्माणमा लागेका छौँ। यहाँ पूर्वाधारको चाहिँ नितान्त रूपमा कमजोर अवस्था छ। अब कृषि क्षेत्रमा नै हामीले काम गरिरहेका छौँ अहिले। तरकारी खेती, खास गरिकन अलैँची, सुन्तला, कागती, उखु, यो किसानहरूलाई चाहिँ उद्यमी बनाउने हिसाबले चाहिँ यी कार्यक्रमलाई हामीले सञ्चालन गरेका छौँ।
र बाँकी
उदयचन्द्रजी, जसरी कृषिको कुरा गर्दाखेरि अलैँचीको लागि एकदम पकेट क्षेत्रको रूपमा पनि सङ्खुवासभालाई लिने गरिन्छ, त्यहाँको अलैँची उत्पादनको वृद्धिको कुरा, त्यहाँका स्थानीयलाई रोजगार सृजना गर्ने कुरा र उत्पादन भएको अलैँचीको बजारीकरणमा चाहिँ के कसरी काम गरिरहनु भएको छ?
अब यो चाहिँ हाम्रो जोन क्षेत्र हो, अलैँची जोन क्षेत्र धर्मदेवी नगरपालिकाको जम्मा 5वटा वडा हुन्। अब यहाँ उत्पादन भएको अलैँची चाहिँ यो बिर्तामोडबाट चाहिँ व्यापारी आएर लैजाने अर्थात् यहीँका स्थानीय मान्छेहरूले व्यापार गर्ने, किनबेच गर्ने गरेको छ। अब खास गरी त्यो अलैँची खेतीलाई पहिलाको भन्दा अहिले उत्पादनमा कमी छ र धेरै बगैँचाहरू चाहिँ मासिँदै गएको अवस्था पनि छ। यो एउटा किसानहरूको लागि चाहिँ चुनौतीको विषय पनि हो र हामी नगरपालिकाले चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ र यो कार्यक्रमले कसरी यसलाई चाहिँ अपडेट गर्न सकिन्छ र किसानलाई प्रत्यक्ष लाभ दिन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले औषधिहरू, विषादीहरू चाहिँ वितरण गर्ने गरेका छौँ। र हामी प्रत्यक्ष फेरि नगरपालिकाको नगर प्रमुख, उपप्रमुख लगायत वडा अध्यक्षज्यूहरू नै प्रत्यक्ष वडामा गएर वडाका चाहिँ जनताहरूसँग भेला गरेर हामीले यसको बारेमा चाहिँ छलफल गर्ने गरेका छौँ।
अब अलिकति पूर्वाधार विकासको कुरा पनि गरौँ न। पहाडी जिल्ला भन्नु बित्तिकै अलिकति बाटो घाटोको कुरा, खानेपानीको कुरा, यो ऊर्जा विकासको कुरा, यस्तो कुराहरूमा तपाईँहरूको जसरी प्रयत्न, तपाईँहरूको स्रोत साधन वा बजेटको कुरा, सङ्घ र प्रदेशको समन्वय वा सहकार्यको कुरा कस्तो छ अवस्था, कस्तो अनुभव यहाँले लिइरहनु भएको छ?
यो चाहिँ अब नगरपालिकामा चाहिँ सङ्घबाट पनि आउने योजनाहरू चाहिँ विशेष गरेर नगरपालिकासँग समन्वय नगरिकनै बजेट विनियोजन गर्ने अवस्था देखिएको छ। त्यो कारणले गर्दा चाहिँ हामीले साँच्चै नै बनाउनु पर्ने बाटाघाटाहरू चाहिँ हामीले बनाउन नसकिने अवस्था छ। र विगत 10 वर्षदेखि एउटा धर्मदेवी नगरपालिकाको कोशी राजमार्ग भएर जाने बाटो चाहिँ करिब 8 किलोमिटर चाहिँ टेन्डर भएको, अब त्यो अहिलेसम्म काम नभएर त्यहाँका जनताले ठुलो दुःख शास्ति चाहिँ खेप्नुपर्ने अवस्था पनि छ। त्यस कारणले गर्दा हामी गाउँमा यो धर्मदेवी नगरपालिकाको चाहिँ यो पहाडी जिल्ला भएको कारणले गर्दा पनि पूर्वाधारको विकास कम भएको छ। यसले गर्दा यातायातमा चाहिँ हामीलाई ठुलो समस्या छ।
हो, त्यहाँ सङ्घले ल्याएको योजना वा प्रदेशले गरिरहेको काम जसरी द्रुत गतिमा वा त्यहाँका मानिसहरूले त्यो कामबाट जुन खालको शास्ति बिहोर्नु परेको छ त्यो ढिला सुस्तीका कारण, त्यो त्यहाँको स्थानीय आवश्यकता, त्यहाँको समस्या कुरा तपाईँले जसरी सङ्घमा प्रदेशमा लैजाँदै गर्दा सङ्घ र प्रदेशका प्रतिनिधिहरूले त्यसलाई कतिको अनुसरण गर्नुहुन्छ वा कतिको गम्भीरताका साथ लिने गर्नुभएको छ?
अब यो चिजलाई चाहिँ मैले 2019 सालमा निर्वाचित भएपछि नै मैले यहाँबाट चाहिँ सिफारिस गरी पठाएको हो र अहिलेसम्म पनि त्यो चिज चाहिँ सङ्घबाट, खास सङ्घमा चाहिँ अब हाम्रै पालिकाको धर्मदेवी नगरपालिकाकै मन्त्री हुनुहुन्थ्यो, ऊर्जा मन्त्री दीपक खड्काज्यू लगायतका अन्य तपाईँको चाहिँ मन्त्रालयका चाहिँ विभिन्न कार्यालयमा म आफै गएर पनि तपाईँको कार्यक्रमहरू पेसिरहँदा पनि खास गरिकन त्यसलाई ध्यान नदिएको जस्तो देखिन्छ। अब यो ध्यान नदिँदाखेरिको चाहिँ समस्या चाहिँ यहाँका वडा नम्बर 4 र 5 का जनता लगायत चाहिँ चैनपुर, खाँदबारीबाट आवजावत गर्ने मादी नगरपालिकाबाट आउने खालका चाहिँ आउने बसहरू लगायत त्यहाँका मान्छेहरूलाई चाहिँ आवजावत गर्न चाहिँ समस्या छ। हेर्नुहोस्, र भर्खरै मैले यो सडक डिभिजन कार्यालय तुग्ने कार्यालय बोलाएर भर्खरै छलफल गरेको थिएँ हिजो मात्रै, र त्यो टेन्डर चाहिँ तोडिसकेको अवस्था र त्यो टेन्डर तोडिसकेको अवस्थामा अब हामी चाहिँ केही कानुनी जटिलता छ, तर यद्यपि कानुनी जटिलता भए पनि लगभग हामी 8 करोड जतिको चाहिँ टेन्डर गर्ने अवस्थामा पुगेका छौँ भनेर भन्नुभएको छ। सायद यो यदि 8 करोडको बाटो चाहिँ बन्यो भने, सायद बन्यो भने चाहिँ त्यो एक प्रकारले फेरि त्यहाँका हामी स्थानीय मान्छेहरूले चाहिँ सेवा प्राप्त गर्न सक्छौँ।
अवस्थाको बारेमा, तपाईँको आफ्नो अनुभवका बारेमा र भइरहेका प्रयत्नको बारेमा जानकारी गराइदिनु भयो। यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सङ्खुवासभाको धर्मदेवी नगरपालिकाका प्रमुख उदयचन्द्र पौडेल र त्यहाँ भएको कतिपय विकास निर्माणको कुरादेखि सङ्घ र प्रदेशले बजेट छुट्याएर वा सङ्घ र प्रदेशको योजनाको काम एउटा सीमित रूपमा लामो समय त्यो अड्किँदाखेरि वा लामो समयसम्म त्यो कामहरूले गति लिन नसक्दा त्यहाँका स्थानीयले भोग्नु परेको समस्या र स्थानीय तहले गरेको त्यो गुनासो सङ्घ र प्रदेशले सुनवाई नगरेको एउटा खालको अवस्थाको बारेमा पनि उहाँले जानकारी गराउनु भएको थियो। हामीले कार्यक्रम राजनीति र विकासका माध्यमबाट यस्तै विभिन्न निकायहरूको अन्तर समन्वयको कुरा वा स्थानीय तहले आफ्नो स्रोत साधन वा आफ्नो जनशक्तिको कुरा र आफ्नो बजेट वा आफ्नो आर्थिक अवस्थाका कारण गर्न सक्ने कामहरूको प्रयत्न गरिरहेको, त्यहाँ कहाँ कहाँ समस्या देखिएका छन्, कहाँ कहाँ अल्झनहरू रहेका छन् र कहाँ कहाँ त्यहाँ चाहिँ सङ्घ र प्रदेशको सहकार्य आवश्यक छ भन्ने कुराको उजागर गर्नका लागि पनि हामीले विभिन्न स्थानीय तहका यसरी जनप्रतिनिधिहरूलाई प्रत्यक्ष रूपमा यहाँ प्रस्तुत गरेर उहाँहरूको आवाजहरू सुनाइरहेका छौँ। हामी कार्यक्रम राजनीति र विकासको यो क्रममा विभिन्न व्यक्तिहरूको अनुभवको कुरा, विभिन्न व्यक्तिहरूले गरेको प्रयत्नको कुरा मात्र सुनाइरहेका छैनौँ। त्यसको दूरगामी महत्त्व कसरी रहन्छ वा त्योबाट बहुसंख्यक नागरिकहरूले कसरी लाभ लिन सक्छन् वा के कस्ता क्षेत्रमा प्राथमिकता निर्धारण गरेर अघि बढ्नुपर्छ भन्ने खालको सुझाव र विश्लेषण पनि सुनाउन गइरहेका छौँ। मूलत जनप्रतिनिधिहरू राजनीतिक दलको प्रतिनिधिको रूपमा उम्मेद्वार हुने र उनीहरूले आफ्नो एउटा दलको एउटा सिद्धान्त हुन्छ वा दलको एउटा प्राथमिकता हुन्छ वा मत रिझाउनका लागि वा जनता समक्ष गरेको प्रतिबद्धता अनुसार काम गर्नुपर्ने एउटा खालको दबावमा जनप्रतिनिधिहरू रहन्छन्। तर मुलुकको स्रोत साधन वा आवश्यकता भन्दा पनि कार्यकर्ता वा दल वा मतदातालाई खुसी बनाउनका लागि कतिपय टुक्रे र कतिपय छरिएका योजनाहरू पनि प्रस्तुत हुने गरेका छन्। यसले एकातिर अपेक्षा गरिएअनुसार विकास निर्माणका काम अघि बढ्न सक्दैन भने अर्कोतर्फ कमजोर आर्थिक अवस्था रहेको मुलुकको एउटा खालको ठुलो रकम वा धनराशि अनावश्यक वा अत्यावश्यक नभएका क्षेत्रमा खर्च हुने प्रणाली पनि रहेका छन्। यसलाई सुधार गर्नका लागि धेरै नागरिकहरूलाई लाभ हुने गरेर र यसको दीर्घकालीन र सकारात्मक प्रभाव पर्ने गरेर कसरी योजनाहरूको छनौट गर्नुपर्छ वा कुन कुन क्षेत्रमा कसरी प्राथमिकताका साथ लगानी गर्नुपर्छ, विकास निर्माणका काम गर्नुपर्छ वा जनप्रतिनिधिहरूको ध्यान कतातिर जानुपर्छ भनेर एउटा खालको विश्लेषण गर्न पनि हामीले यो कार्यक्रम थालनी गरेका छौँ र विभिन्न व्यक्तिहरूको अनुभवलाई यहाँ समेट्ने प्रयास गरिरहेका छौँ। यो कुराकानीको सन्दर्भ हामी जोडिरहेका छौँ र कुराकानीका लागि हामी विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तिहरू, विभिन्न पक्षहरूलाई समावेश गरिरहेका छौँ। अब फेरि थप कुराकानीका लागि हामी अघि बढ्न गइरहेका छौँ। जनकपुरबाट वीरेन्द्रजी हुनुहुन्छ। वीरेन्द्रजी, स्वागत छ यहाँलाई कार्यक्रम राजनीति र विकासमा।
धन्यवाद।
वीरेन्द्र, जसरी जनकपुरको अवस्थाको कुरा गर्दाखेरि अहिले मध्य प्रदेशको राजनीति, त्यहाँको अवस्था निकै चासोका साथ राष्ट्रिय राजनीतिमा यसले एउटा महत्त्वपूर्ण स्थान ओगटिरहेको छ। त्यो सकारात्मक होला वा आलोचनात्मक होला, तर यो जनकपुरको, यो मध्य प्रदेशको राजनीतिक गतिविधिको बारेमा अलिकति अवगत गराइदिनुहोस् न हामीलाई। के कसरी त्यहाँको प्रदेश सरकार, त्यहाँको राजनीतिक गतिविधिहरू अहिले अगाडि बढिरहेको छ?
खास गरेर अहिलेको गतिविधिका कुरा गर्ने हो भने अहिलेका जम्मै गतिविधि तपाईँलाई थाहा छ, सरकार गठन हुँदाखेरि एउटा होटलमा गएर शपथ भएको छ र त्यसपछि जुन परिस्थितिहरू निर्माण भए, सरकारले जुन अभ्यासहरू गरे अर्थात् सङ्घीयताको लागि जुन अभ्यासहरू भयो, अर्थात् सम्भावना हुँदाहुँदै प्रदेशमा प्रदेश सभाभित्रै वा प्रदेशको जुन मधेस भवन छ, प्रदेश प्रमुखको कार्यालय, त्यहाँ शपथ ग्रहण गराउन सकिन्थ्यो। यी सबै नहुँदाहुँदै पनि एउटा सङ्घीयताको कुरूप अनुहार प्रदेश प्रमुखबाट प्रस्तुत गरियो भनेर पनि एक किसिमले विश्लेषणहरू भइरहेको अवस्था छ र त्यसलाई लिएर संवैधानिक असंवैधानिक कदम उहाँको हो। नेकपा एमाले संवैधानिक बनिरहेको छ, अन्य पार्टीले असंवैधानिक बनिरहेको छ। जनकपुरमा दिनहुँ विरोध प्रदर्शन त भइरहेको छ। अब सबै प्रक्रियाहरू सर्वोच्च अदालतमा गएको छ। संविधानका केही त्रुटि र केही व्याख्याहरूको विषयमा अब सर्वोच्चले एउटा आज पनि पेशी छ। आज जुन निकास देला त्यसले एउटा सङ्घीयता वा भनौँ प्रदेश सरकारलाई एउटा गतिशीलताको बाटोमा लग्नेछ भनेर आशा अपेक्षा गर्न सकिन्छ। त्यसकारणले यो परिस्थिति छ।
हो यो वीरेनजी, मैले यो प्रसङ्ग किन यहाँलाई जोड्न खोजेको भने यस्ता खालका राजनीतिक खिचातानी वा यो खालको राजनीतिक अन्तरसङ्घर्षले चाहिँ त्यहाँका नागरिकले खोजेको सुशासनको कुरा, विकास निर्माणको कामको कुरामा चाहिँ कतिको असर गर्छ जस्तो लाग्छ यहाँलाई?
सङ्घीयता एउटा यो खिचातानी केवल प्रदेशमा मात्र देखिन्छ जस्तो छ, तर त्यो सबै खिचातानी र अस्थिरताको जरो भनेको राजधानी केन्द्रित हो, अर्थात् सङ्घमा हो। सङ्घकोले अभ्यास गर्न दिइरहेको छैन। जति राजनीतिक पार्टी छन् ती सबैले आफ्ना जुन केन्द्रमा एउटा गठबन्धन बन्छ र त्यसैको प्रभाव फेरि पर्छ। तपाईँ हेर्नुहोला, 5 वर्ष दुईटा दलको स्पष्ट बहुमत थियो विगतमा, तत्कालीन तपाईँको फोरम र राजपा नेपाल, तर सङ्घमा एउटा गठबन्धन बन्यो, त्यसपछि त्यो राजपा नेपाललाई त्यहाँबाट फालियो, काङ्ग्रेस, माओवादी यी सबै सहभागी भए। भन्नाले हाम्रो जुन सोच छ, हामी सङ्घीयताको कुरा गर्छौँ, विकेन्द्रीकरणको कुरा गर्छौँ, सत्तालाई विकेन्द्रीकरणको कुरा गर्छौँ, तर सबै साँचो भनेको केन्द्रमै राख्छौँ। र यो प्रवृत्तिको यही श्रृङ्खला अहिले पनि देखिएको अवस्था छ। किनभने तपाईँले अभ्यास गर्ने हो, त्यहाँ सरकार कसले बनाउँछ, कुन दलसँग गठबन्धन हुन्छ, त्यसले केन्द्रमा तपाईँले सबै कुरा केन्द्रले निर्देशित गर्ने हो भने यसले कतै न कतै त्यो राम्रो अभ्यास मानिँदैन र सङ्घीयताको लागि यो अहिले जुन हाम्रो सङ्घीयता केवल नयाँ छ, नयाँमा पनि यसरी केन्द्रकै हस्तक्षेप चल्ने हो भने यसले धेरै राम्रो अभ्यास गर्न सकिँदैन।
वीरेनजी, जसरी त्यहाँको वस्तु अवस्थाको, यहाँको त्यसले राष्ट्रिय राजनीतिमा पारेको प्रभावको, सङ्घीयतामाथि उठेको प्रश्नको बारेमा जसरी यहाँले प्रश्न बनाउनु भयो, यो सँगसँगै चाहिँ तपाईँ जसरी त्यहाँ रहेर विभिन्न राजनीतिक दलका व्यक्तिहरूलाई भेट्नुहुन्छ, त्यहाँका नागरिकहरूको आवश्यकताको बारेमा पनि विभिन्न माध्यमबाट जसरी समाचारहरू सम्प्रेषित गरिराख्नु भएको छ, यो मध्य प्रदेशको तपाईँलाई अलिक स्पेसिफिक मैले किन खोजेको भने कतिपय सुशासनको कुरामा, पूर्वाधार विकासको कुरामा अन्यत्रको तुलनामा पहाडी जिल्लाभन्दा मधेसमा वा तराईमा अलिकति सकारात्मक सजिलोसँग विकास निर्माणका कामहरू अगाडि बढाउन सकिन्छ। तर सबैभन्दा ठुलो त्यहाँ भ्रष्टाचारको कुरा होइन, त्यहाँ आर्थिक अनियमितताको कुरा धेरै उठ्छ। हो, यो सवालमा चाहिँ त्यहाँको राजनीतिक नेतृत्व कतिको गम्भीर छ वा राजनीतिक नेतृत्वले यसलाई सुधार गरेर एउटा खालको आफ्नो छवि सुधारको लागि कतिको प्रयत्न गरिरहेको पाउनुहुन्छ?
राजनीतिक दलले भन्दा पनि एउटा दुई पक्षलाई हेर्नुपर्छ हामीले। जसरी निर्वाचन भइरहेछ, निर्वाचन मानिलिनुहोस् आज निर्वाचन हुन्छ, निर्वाचनमा हामीले मतदान गर्दाखेरि मत वा जुन राजनीतिक पार्टी छ त्यसको घोषणापत्रको आधारमा मतदान गर्छौँ वा जसरी आर्थिक चलखेल हुन्छ निर्वाचनमा पैसाको खोलो बग्छ र त्यसपछि जुन हामी अपेक्षा गर्छौँ कि यदि राजनीति हामी यसरी पैसाले मत किन्ने, त्यसपछि मत त्यो हिसाबमा जाने र त्यसपछि हामी विकासको कुरा गर्छौँ कि विकास गरिदिएन, फलानु दलले विकास गरिदिएन, चिलानुले गरिदिएन, यो जुन सोच छ नि त्यसलाई जबसम्म हामी त्याग्दैनौँ तबसम्म यो भ्रष्टाचार रोकिनेवाला छैन। त्यसकारणले निर्वाचन आयोगले पनि एउटा कडाइ गर्नु पर्यो। अर्को यो राजनीति दलभन्दा पनि जुन जनताको माइन्डसेट छ, जुन राजनीति पार्टी आए पनि त्यही हो, त्यस कारणले एउटा अहिले माहौल बनेको छ, हामीले केही शुभ लाभ पाइरहेछौँ, त्यसकारण यो गरिहालौँ भन्ने जुन सोच छ नि त्यो सोचले तपाईँको धेरै प्रभाव पार्छ। र अर्को कुरा के देखिएको छ भने त्यो राजनीतिक दलहरू जब वा जनप्रतिनिधिहरू सत्तामा जानुहुन्छ त्यो उहाँ सत्तामा गइसकेपछि सोच नै उहाँको एउटा कमाउ सोच हुन्छ विकासभन्दा पनि, किनभने जनतालाई जिम्मेवारी वा जनतालाई जवाबदेहिता भन्दा पनि उहाँहरूको एउटा सोच के छ भने अब हामीलाई फेरि चुनाव लड्नु छैन, जनप्रतिनिधिलाई अब एकचोटि जनताले त पत्याए, अर्कोचोटि पत्याउला नपत्याउला, जे छ हामी नातागोता जे जसो छौँ सबै गरिहालौँ, त्यो सोच छ। किनभने हेर्नु होला नीतिगत भ्रष्टाचार धेरै मौलाएको छ। तपाईँ कानुन बनाएर अख्तियार होस् या जे निकायहरू छन् जसले भ्रष्टाचारलाई नियन्त्रणको कुरा गर्छ त्यो निकायले कुन अवस्थामा गर्छ भने त्यो नीति र विधि प्रक्रिया मिलेको छैन, भ्रष्टाचार भएको छ कि छैन भनेर हेर्ने हो। यदि हामीले नीति बनाएर भ्रष्टाचार गर्छौँ, मध्य प्रदेशकै कुरा गरौँ न, मध्य प्रदेशमा जति प्रदेश सभा छन् आज तपाईँ हेर्नुहोला सामाजिक सञ्जालमा सभामुखको एउटा जुन नियुक्ति छ सचिवालयको त्यो एउटा भाइरल भइरहेको अवस्था छ, उहाँले आफ्नै नातागोतालाई नियुक्ति गर्नुभएको भनेर छ, त्यसको अब प्रदेश सभा वा सचिवालयले खण्डन गर्ला, सही हो कति गलत हो, तर एउटा कुरालाई त देखायो नि, उहाँहरू सबै नीतिगत हिसाबमा आफ्नै नाता गोतालाई राख्नुहुन्छ। अर्कोतर्फ तपाईँ कुरा गर्नुहुन्छ भने प्रदेश सभा सदस्य जो जनकपुरमा बस्नुहुन्छ उहाँहरूले घर भाडा बापत पैसा उठाउनुहुन्छ कि म बस्छु, र उहाँको आफ्नै घर छ। कतिपय तपाईँको यो 8 जिल्लाको प्रदेश हो, पर्सालाई 3-4 घन्टा लाग्ला आउन जनकपुर बसमा, होइन भने सप्तरीलाई 2 घन्टामा आउन सकिन्छ, यस्तो अवस्था छ। र तर पनि उहाँहरू प्रदेश सभा चल्दाखेरि घरबाट आउने तर घर भाडा लिने, यो भनेको नीतिगत भ्रष्टाचार हो। त्यस कारणले तपाईँले अन्य भ्रष्टाचारलाई कुरा गरेर रोक्न सक्नुहुन्छ, तर जसरी हाम्रा जनप्रतिनिधिहरू नीतिगत भ्रष्टाचारमा लिप्छन् त्यसलाई कसरी रोक्ने, किनभने त्यसले झन् समस्यामा ल्याइरहेको अवस्था छ। त्यस कारणले यो र यो किसिमले जनतामाथि पनि विकृति छन्। जुन राजनीतिक पार्टी आए पनि त्यस्तै हुन्, परिवर्तनको आत्मसात गर्दैनन्, जनताका भावना गर्दैनन्। तपाईँ हेर्नुहोस्, दलितको जुन अवस्था छ मध्य प्रदेशमा, हिजोसम्म शिक्षाको अवस्था जे थियो आज त्यही छ, गरिबीको अवस्था हिजो जे थियो आज त्यही छ। तपाईँ हामी तथ्याङ्क हेर्दाखेरि हिजो पनि।
हस् वीरेनजी, तपाईँले निकै महत्त्वपूर्ण सन्दर्भ र सवालहरू उठाइदिनु भएको छ। राजनीतिक प्रणाली सुधार गर्नका लागि सबैभन्दा मतदाता पनि हामी सजग हुन जरुरी छ भन्नुभयो र जसरी एउटा खालको हाम्रो एउटा सचेतनामा पनि आवश्यक छ भनेर यो जानकारी दिनुभयो। यो महत्त्वपूर्ण समय र यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वीरेन्द्र रमण, जनकपुरमा रहेर पत्रकारिता क्षेत्रमा सक्रिय वीरेन्द्र रमणजीले जसरी यो राजनीति, यो खालको सुशासन वा विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि राजनीति र राजनीतिक नेतृत्वले जसरी आफूलाई सुध्रिन जरुरी छ, सँगसँगै आम मतदाता पनि उत्तिकै सजग बन्न जरुरी छ भनेर जानकारी गराउनु भएको थियो। कार्यक्रम राजनीति र विकास मार्फत हामीले यस्तै विभिन्न तहका, विभिन्न सरकारका र विभिन्न ठाउँहरूमा भइरहेका प्रयास र त्यसका असल अभ्यासहरू कसरी त्यसलाई निरन्तरता दिनुपर्छ वा भएका खराब आचरणहरूलाई कसरी सुधार गर्नुपर्छ भनेर सुझाव, अनुभव, विश्लेषण र टीका टिप्पणी गर्दै आएका छौँ। माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम राजनीति र विकासको यो श्रृङ्खलाबाट आजका लागि बिदा माग्छौँ। भोलि फेरि यस्तै नयाँ र फरक विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।